नमस्कार, सुधास टक सो एसटिएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियो एन्टिमाइक्रोबियल रेजिस्टेन्सका बारेमा। बिस्तारै जाडो बढ्दैछ, मैले पनि स्वेटर लाउन थालेँ र बाहिर वातावरण पनि चिसो चिसो भइरहेछ, रुगाखोकी लाग्ने मौसम पनि सुरु भयो र मलाई चाहिँ आज केही गफ गर्दाखेरि केही कथाहरू यहाँ सुनाउनु मन लाग्यो। एउटा महिला घरमा काम गरिरहेको थिइन्, अलिअलि ज्वरो आयो, जिउ दुख्यो, रुगाखोकी लाग्यो। घरको छेउमै औषधि पसल थियो, गएर जचाउन गइन्। मलाई यस्तो भइरहेछ भनेपछि पसलको मान्छेले जाँचेर यसो हेरिदिनु भयो, ल त औषधि खानुहोस् न भनेर एउटा सिटामोल अनि अलिकति एन्टिबायोटिक औषधि दिनुभयो। त्यो लिएर उनी घर गइन् अनि 5 दिनको खानुपर्छ भनेको थियो। पैसा अलिकति कम थियो खल्तीमा, 2 दिनको पुग्ने रहेछ, त्यति भए पनि लगु न भनेर लगेको। घरमा लगेर औषधि खायो। अलि दिनमा अलिकति जिउ दुख्या पनि कमै भयो अनि अलिअलि दुख्दै पनि थियो, ज्वरो पनि आउँदै थियो, तर ठिक हुन्छ नि भन्दा भन्दै ठिक भयो। 5 दिन भनेको 7 दिन लाग्यो, तर सन्चो चाहिँ सन्चो भएपछि गएर। एउटा घटना थियो। अर्को घटना, एउटा प्राइभेट क्लिनिकमा एकजना महिला जचाउन जानुभयो। श्रीमानले भन्नुभयो म अफिसबाट आएपछि लगिदिन्छु, त्यहीँ जाउँ न भनेर। अनि जाँचे, अनि औषधिहरू दिनुभयो। त्यसमा पनि एन्टिबायोटिक औषधि थियो। अनि किनेर लिएर आउनुभयो, औषधि खान थाल्नुभयो, उहाँलाई निको भयो। तेस्रो घटना, त्यस्तै प्रकारले डेङ्गी सङ्क्रमण भएर रहेछ। अनि डाक्टरहरूले हेरेर यो त डेङ्गीको ज्वरो हो, तपाईँहरूलाई म औषधि लेखिदिन्छु भनेर फेरि सिटामोल एन्टिबायोटिक लेखिदिनु भयो। अनि घर गएर औषधि खान थाल्नुभयो। अर्कोमा चाहिँ त अझ दुईवटा एन्टिबायोटिक पनि लेखिएको थियो। यो सरसर्ती हेर्दाखेरि ठिकै गरे नि, ज्वरो आयो, घर छेउको औषधि पसलमा गएको छ एकजनाले, अर्कोजना प्राइभेट क्लिनिकमा गएको छ, सरकारीमा जानु टाइम मिल्दैन, भ्याइँदैन, भिड हुन्छ। अनि तेस्रो केसमा अब डेङ्गी त धेरैलाई भइरहेको थियो, सबैले जानिआएकै कुरा हो भन्ने भयो, औषधि लेखिदिनु भयो, खाइयो होइन। तर यी सबैको पछाडि हामीले यसो सोचेर ल्यायो भनेदेखि यी कुराहरूले एउटा चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्ने गराइ त रहेको छैन भनेर हामी हेर्नुपर्छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा बुझौँ है त। हामीलाई हाम्रो शरीरमा रोग ल्याउनलाई ब्याक्टेरिया भन्ने कीटाणु अनि भाइरस, फङ्गस, यी विभिन्न किसिमका परजीवीहरूले अथवा जीवाणुहरूले, विषाणुहरूले हाम्रो जिउमा सङ्क्रमण गर्छन्। यीमध्ये ब्याक्टेरियाका लागि चाहिँ एन्टिबायोटिकले काम गर्छ, भाइरसहरूका लागि खासै एन्टिबायोटिकले काम गर्दैन र फङ्गसको लागि पनि खासै एन्टिबायोटिकले काम गर्दैन। तिनीहरूको लागि छुट्टै समूहका औषधिहरू हुन्छन्। तर यिनीहरूको लक्षणहरू, भाइरसको लक्षण पनि ब्याक्टेरियाको लक्षण पनि उस्तै उस्तै हुनसक्छ। जस्तो रुगा मात्रै लाग्यो भने त्यो भाइरस होला, रुगामा निमोनिया थपियो भने त्यो ब्याक्टेरियल पनि थपिएको हुनसक्छ होइन। यस्तो प्रकारले त्यो इन्फेक्सनहरू चाहिँ क्रमशः बढ्दै जान सक्छ। पहिला पहिलाको जमानामा सन् 1943 भन्दा अगाडि जब हाम्रो यो पेनिसिलिन भन्ने पहिलो डेभलप भएको औषधि एन्टिबायोटिक नबन्दासम्म, एन्टिबायोटिक भन्ने तत्त्व नै कसैले थाहा नपाएको बेलामा के हुन्थ्यो भन्दाखेरि सानो घाउ चोटपटक लाग्यो भने पनि, घाउ पाक्यो भने होइन, मान्छेलाई यसो बारीमा काम गर्न जाँदा काँडाले खोस्रिएर घाउ भयो भने पनि मुख सुन्निएर हात खुट्टा झमझमाएर जिउभरि विषाणु त्यो विषाक्त टक्सिनहरू फैलिएर मान्छे मर्न सक्थे, किनभने ऐन्टिबायोटिक औषधि थिएन। अपरेसनहरू गरिन्छ, जस्तो हामी सिजेरियन गरेर बच्चा निकाल्छौँ अथवा भनौँ न यो घुँडाकै रिप्लेसमेन्ट गर्ला अथवा मुटुको भाल्भ नै अपरेसन गरेर ठिक पारिएला, ती सबै गर्न सम्भवै हुँदैन थियो, किनभने रोग प्रतिरोधात्मक हामीसँग के पनि तत्त्व थिएन। त्यसकारण भित्र यदि इन्फेक्सन भयो, सङ्क्रमण भयो भने त मान्छे रोगले मर्ने भन्दा पनि सङ्क्रमणले मर्ने हुन्थ्यो नि त। त्यसैले भनेपछि एन्टिबायोटिकले हाम्रो जीवनलाई कति सहज पारेर रहेछ, मान्छेहरूलाई बाँच्नलाई, हाम्रो उपचारहरू पाउनलाई धेरै कुरालाई सहज पारेर रहेछ नि त। तर यस्तो राम्रो चिजको दुरुपयोग भयो भनेदेखि के हुन्छ त भन्दाखेरि रेजिस्टेन्स हुन्छ। अब यो कसरी हुन्छ भन्दाखेरि हाम्रो जीवाणुहरू, जस्तो मैले दिएको पहिलो उदाहरणमा त्यो महिलाले औषधि त किनेर खायो होइन, फुल कोर्स खानुपर्ने उहाँले खान पाउनु भएन, आधा खानुभयो, केही केही त्यो जीवाणुहरू सयौँको सङ्ख्यामा तिनीहरूले आक्रमण गरेका थिए, केही त मरे, केही केही अलिकति थोरै सङ्ख्यामा बाँच्छन्। त्यो बाँचेकोले त प्रजनन गर्छन् नि, अनि त्यहाँबाट उत्पन्न हुने जुन प्रजाति छ त्यो चाहिँ त्यो जुन औषधि थियो त्यसको प्रति रेजिस्टेन्ट भएर जान्छ। अनि त्यो कीटाणुको छोरा पुस्ता, नाति पुस्ता, पनाति पुस्ता गरेर विभिन्न कीटाणुहरू पैदा भइरहेको छन् नि हाम्रो यो वातावरणमा फैलिएर, व्यक्तिबाट व्यक्तिमा सम्पर्कमा गएर। अनि त्यस्ताले हामीलाई सङ्क्रमण गर्दाखेरि फेरि के हुन्छ त भने औषधिले छुँदैन तिनीहरूलाई। अनि त हिजो त्यो औषधि पसलको बहिनीले त्यो बेच्नु भएको थियो, भोलि गएर त्यही औषधि पसलको बहिनीलाई त्यो ऐन्टिबायोटिक रेजिस्टेन्ट ब्याक्टेरियाले सङ्क्रमण नगर्ला भन्ने त छैन होइन, र उहाँले त्यो औषधिले नछुन पनि सक्छ र अझ कडा औषधि खानु पर्ला अथवा कुनै औषधिले पनि नछुने हुनसक्छ। हामीले यस्तोसम्म पनि देखाएको छौँ कि 10वटा, 12वटा, 13वटा एन्टिबायोटिकहरूको टेस्ट गर्दा, कल्चर गरेर टेस्ट गरिन्छ नि, त्यो गर्दा सबैसँग रेजिस्टेन्ट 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 लेखेर खालि एउटा या दुईवटा एन्टिबायोटिकमा मात्रै सेन्सिटिभ भनेको हुन्छ। र त्यो एउटा या दुईवटा ऐन्टिबायोटिक कसैलाई भनौँ एलर्जी अथवा अरू साइड इफेक्ट हुने खालको रहेछ, खानु नमिल्ने खालको रहेछ भने त अनि के गर्ने होइन, ज्यान पनि गुम्ने डर हुने भयो नि त। त्यो एउटा उदाहरणमा। अब अर्को उदाहरण चाहिँ कहाँ हो भने अनावश्यक रूपमा एन्टिबायोटिकको प्रयोग गरियो। जस्तो कि हामीले कल्चर गरेर अझ पिसाबको सङ्क्रमण छ कसैलाई, भनौँ न पिसाब पोल्ने भयो, ज्वरो आयो, डक्टरलाई देखाउनु गयो भनेपछि डक्टरहरूले पहिला त पिसाबको कल्चर गर्न दिनुहोस्, पहिला प्यारासिटामोल खालको औषधि दिएर ज्वरो मात्रै नियन्त्रण गर्यो, अनि कल्चरको रिपोर्ट हेरेर जुन सेन्सिटिभ भनेको औषधि छ त्यो सेन्सिटिभ भनेको चाहिँ प्रेसक्राइब गरिदियो भने त्यो खायो भने त कीटाणुहरू बढ्ने बढी सम्भावना हुन्छ, रोग निको हुने र रेजिस्टेन्ट नहुने बढी सम्भावना हुन्छ। तर हामीले अन्दाजको भरमा त्यत्तिकै एन्टिबायोटिकहरू लेखिदियौँ भनेदेखि चाहिँ तीमध्ये केही औषधिले नछुने होला, अनि केही चाहिँ अनावश्यक रूपमा प्रेसक्राइब भएपछि त्यसले पनि ऐन्टिबायोटिक रेजिस्टेन्ट हुनसक्छ है। र कुनै कुनै केसमा जस्तो डेङ्गी फिभरको कुरा गरेँ मैले, डेङ्गी जस्ता फिभरहरूमा चाहिँ खासै भन्यो भने एन्टिबायोटिकै चाहिँदैन, जबसम्म कि अरू कुनै त्यसमा सेकेन्डरी इन्फेक्सन भएको रहेछ, निमोनियाहरू कुनै कारणवश भएको रहेछ भने त्यो रोगको अर्कै कीटाणुको अर्कै रोगको छुट्टै उपचार गर्नुपर्ने अवस्था पर्न सक्छ। तर डेङ्गी मात्रैको लागि ऐन्टिबायोटिक चाहिँदैन। तर कतिपय अवस्थामा हामीले दुईवटा तिनवटा ऐन्टिबायोटिक पनि डेङ्गीमै पनि लेखिदिएको हामीले देखाएका छौँ, जुन आवश्यक छैन। त्यसकारण हामीले चाहिँ चिकित्सकहरूले पनि अथवा औषधि पसलमा बसेर प्रेसक्रिप्सन लेख्नुहुने स्वास्थ्यकर्मी, औषधि पसलेहरू जो स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ केही, उहाँहरूले पनि विचार गर्नुपर्ने के छ भने हामीले अनावश्यक रूपमा ऐन्टिबायोटिक प्रयोग गर्दाखेरि त्यसले रेजिस्टेन्स बढाउँछ र भविष्यमा गएर त्यो एन्टिबायोटिकले कसैलाई पनि नछुने हुनसक्छ। र जो स्वास्थ्य क्षेत्रमा लागेर काम गरिराखेको छ उनीहरू धेरैजसो यो रोगहरूको सङ्क्रमणमा सङ्क्रमितहरूको सम्पर्कमा आइराख्ने हुनाले उनीहरूलाई रोग सर्ने सम्भावना बढी हुन्छ। भनेपछि भोलि गएर हाम्रो यो समाजमा नै रेजिस्टेन्ट स्ट्रेनहरू सर्कुलेट भइराख्यो भने त्यसले झन् ठुलो आपत सिर्जना गर्न सक्छ र धेरै ठुलो जनसङ्ख्यामा त्यस्ता रेजिस्टेन्ट स्ट्रेनको एपिडेमिक फैलिएर विभिन्न अस्पतालका आइसियुहरू भरिभरा हुने, कति औषधिहरूले नछोएर कडा कडा औषधिहरू दिनुपर्ने, कडा कडा औषधिको साइड इफेक्ट पनि त्यस्तै हुने र ठुलो सङ्ख्यामा ठुलो मात्रामा पैसा खर्च हुने, धनराशिको पनि नोक्सान हुने, यी सबै कुरा हुनसक्छ। अब मैले अहिलेको उदाहरण त व्यक्तिको उपचार र उपचार गर्दा अनावश्यक रूपमा अथवा काम नगर्ने खालको ऐन्टिबायोटिक हामीले कल्चर गरेर सेन्सिटिभिटी नहेरिकन राखेकोले पनि हुनसक्छ है भन्ने कुरा गरेँ। अर्को कहाँबाट हुनसक्छ भनेदेखि हामीले खाने मासुहरू, हाम्रा जनावरहरू जुन छन्, कुखुराको होस् या खासै भने कुखुरामा, गाईबस्तुमा त त्यति साह्रो हुँदैन, तैपनि त्यो दुधहरूमा पनि इन्फेक्सनको लागि ऐन्टिबायोटिक दिएका अथवा रोग आएका जनावरहरूबाट, तिनीहरूको मासुको कारोबार गर्ने व्यक्तिहरूबाट हामीलाई सङ्क्रमणहरू फैलिन सक्छ र राम्रोसँग नपाकेको मासुहरू खाँदाखेरि पनि त्यो आजकलको दानाहरूमा र एक्वापोनिक्स, हाइड्रोपोनिक्स गरेर बनाएका तरकारीहरूमा पनि कतिपय अवस्थामा एन्टिबायोटिकहरू हालिएको हुन्छ, यो रोग नलागोस् बिरुवाहरूलाई अथवा जनावरहरूलाई भनेर। त्यस्ता कुराहरू खाँदाखेरि पनि हामीलाई त्यो ऐन्टिबायोटिक रेजिस्टेन्ट स्ट्रेनले र त्यस्ता कुरा खाँदा या त्यस्ता कुराको वरिपरि काम गर्दा भनौँ न, काम गर्दाखेरि पनि विभिन्न किसिमले सङ्क्रमण हाम्रो शरीरमा पस्छ नि। सो त्यस्तो त्यसकारण हाम्रो जनावरहरूलाई पनि भरसकै हामीले चाहिँ धेरै नाफाको लोभमा अनावश्यक रूपमा एन्टिबायोटिकहरू दिनु उचित हुँदैन र त्यस्ता दिएका छन् भन्ने बुझेपछि त्यस्तो पदार्थहरू हामीले चाहिँ प्रयोग नगर्दा सबैभन्दा राम्रो। अब तेस्रो एन्टिबायोटिकबाट रेजिस्टेन्टबाट बच्ने उपाय के हो त भन्दाखेरि चाहिँ रोगै लाग्न नदिनु राम्रो, होइन त? रोग लाग्न नदिनु कसरी त भन्दाखेरि जुन हामीले उसको यो कोभिडको बेलामा गरेका थियौँ, हात राम्रोसँग धुने, मास्क लगाउने र नपकाएको काँचो कुराहरू खाँदाखेरि विशेष सतर्कता अपनाउने र विभिन्न यो खानेकुरा बेच्ने पसलहरू जुन हुन्छन् खुल्लामा, खास गरी पानीपुरी लगायतका जुन रोड साइडमा बेचिरहेको हुन्छन्, तिनीहरूको पनि उनीहरूको हातको हाइजिन, उनीहरूको भाँडाको हाइजिन कसरी बेचेको छ, केमा पकाएको छ, त्यो सबै कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र पाकेको तातो खानाहरू, फ्रेस खानाहरू चाहिँ हामीले खानुपर्छ। बासी खानेकुराहरूमा जर्म्सहरू ती नै पनि कीटाणुहरू वृद्धि भइराखेको त्यस्तो खानेकुराहरू खायो भने रोग लाग्न सक्छ। रोग लागेपछि औषधि खानु पर्यो, अनि औषधि खाँदाखेरि कुन चाहिँ खाने र कसरी खाने भन्नेमा चाहिँ अन्यल हुनसक्छ, किनभनेदेखि त्यसको कल्चर गरेर चाहिने नदिकन अन्दाजले एउटा दुईवटा तिनवटा ऐन्टिबायोटिक राखिदिँदाखेरि चाहिँ मान्छेलाई झन् यसले त पछि गएर बिगार पो गर्ने हो कि भन्नेतर्फ हामी सचेत रहनुपर्छ। त्यसकारण हाम्रो घर वरिपरि नालीहरू त्यस्तो छन् भनेदेखि सफा गर्नु पर्यो। पानीहरू बग्ने जहाँ कीटाणुहरू आउन सक्ने सम्भावना छ, फोहोर मैला कुहिएका चिजहरू बाटोमा छरपष्ट फालेको त्यस्तो नगर्ने, यी सबै गरेर अहिले त हुन त काठमाडौँ सहरलाई त धेरै नै सफा सुग्घर पारिएको छ नयाँ मेयर आएपछि, त्यो धेरै राम्रो कुरा हो र त्यस्तो फोहोरको डङ्गुर देख्न पनि नपरोस्। यी सबैले चाहिँ हाम्रो स्वास्थ्यमा नकारात्मक कुराहरूको प्रभाव बढी गराउँछन् र ऐन्टिबायोटिक रेजिस्टेन्सको प्रमुख त्यो कारण पनि हुनसक्छ। र यो नोभेम्बर महिना, खास गरी आज नोभेम्बरको यही समयमा मैले यो भिडियो रेकर्ड गर्दैछु।
18देखि 24 तारिकसम्मलाई एन्टिमाइक्रोबियल रेजिस्टेन्स अवेरनेस विक भनेर सबै यो विषयमा अवेर हुन् भनेर यो अवेरनेस विकको रूपमा मनाइँदै आएको छ। त्यसकारण यो समयमा हामी सबैले के सोचौँ, रोग लाग्नै नदिउँ पहिलो कुरा, त्यस भएपछि एन्टिबायोटिक खानु परेन। खानै पर्यो भने फुल कोर्स जति खानुपर्छ त्यो औषधिको फुल कोर्स खाउँ र त्यो खानुभन्दा अगाडि भर्सक कुन प्रकारको अर्ग्यानिजमले हामीलाई इन्फेक्सन गरेको हो त्यसको कल्चर गराएर सेन्सिटिभिटी हेरेर खाउँ। यदि पर्छ नै भने अन्य कुरामा चिकित्सकको सल्लाह बमोजिम खाउँ, किनभने कहिलेकाहीँ कल्चरको रिपोर्ट आउन साह्रै ढिलाइ हुने खालको देखियो भनेदेखि अब त्यो अलिकति अनुभव प्राप्त चिकित्सकहरूले जाँचेर हेरेर प्रिस्क्राइब गरिदिनुहुन्छ र अनावश्यक रूपमा रुगाखोकीका लागि, अनावश्यक रूपमा डेङ्गु जस्ता सङ्क्रमणको लागि एन्टिबायोटिक औषधि चाहिँ भर्सक नखाउँ र नलेखौँ। स्वास्थ्यकर्मीहरूले पनि इभन शिक्षण अस्पताल जस्तो पनि प्राध्यापन गर्ने ठाउँमा बसेका व्यक्तिहरूले पनि डेङ्गी जस्ता बिमारीको लागि एन्टिबायोटिक लेखिएको देखेको छु मेरो आँखाले। त्यसकारण यी सबै कुरामा हामी स्वास्थ्यकर्मी पनि सचेत हुनु अलि आवश्यक छ। यति भन्दै यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स सप्ताह मनाउने सन्दर्भमा म यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दै हामी चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको जुन विकराल समस्या देखा पर्दै गएको छ त्यसमा रोकथाम गर्न सबैलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।